भनिहाले मान्दैन। अब कसरी नमान्ने त्यो हेरौँला। अब यो जुन अड एन्ड इभन नम्बर जुन चाहिँ हामीले गान्तोकमा एप्लाई गरेको थियो, त्यो चाहिँ अब अरू पनि जिल्लाहरूमा लागू हुन्छ, तर ट्याक्सी र टु व्हिलर भेहिकलमा हुँदैन है। ट्याक्सी व्यवसायमा यसको लागू हुँदैन। अड इभन जस्तो छ उनीहरूलाई लागू हुँदैन। उनीहरू अनि माननीय प्रधानमन्त्री महोदय आफैले आफ्नो टार्गेट घटाउनु भयो। धेरैवटा राज्यमा यो इम्प्लिमेन्ट भइसकेको छ र हामीले नोटिफिकेसन निकाल्यौँ। निकाल्नु साथ आइगयो है, हाम्रो जनतामा जानु सक्दैन, तर फेसबुकको विरोध गर्ने आयो। हामी मान्दै मान्दैनौँ, हामी नमान्ने भन्छन्। अरे कुनै पनि राज्य हितको निम्ति, देश हितको निम्ति, नागरिकको हितको निम्ति कुनै पनि सरकारले नोटिफिकेसन आदेश निकालेको त्यो मान्नुपर्छ। यदि ऊ सिक्किमको नागरिक हो, देशको नागरिक हो भने। यदि उसले मान्दैन भने देश विरोधी हो, पक्का हो, देश विरोधी हो है। देशको कानुनलाई नमान्ने मान्छे देश विरोधी हो। त्यस्ता मान्छे तपाईँको छन्। भनिहाले मान्दैन। अब कसरी नमान्ने त्यो हेरौँला, नमानेपछि हेरौँला नि, त्यहाँ कस्तो के हुन्छ त्यो हेरौँला। तर हामीले के भनेको छौँ भने हेर्नुहोस् है, हामीले खालि जनतालाई मार्का पर्ने होइन, हामीले टप लेभलदेखि मुख्यमन्त्री राजभवनदेखि नै या लोक भवन मानेर राज्यपाल महोदयले पनि आफ्नो कारबाही हटाउनु भयो उहाँले, उहाँदेखि नै। अनि मुख्यमन्त्रीको तपाईँले सुन्नुहोस्, स्टेट लेभलमा के हामीले के चाहिँ गर्ने मेजर्स, के उपाय गर्ने भन्दा car gate pilot and protocol. Honorable Chief Minister has directed that the number of vehicles in his car gate shall be reduced by 50%. मेरो जति कुद्दै थियो त्योभन्दा 50% मात्रै अब गाडी कुद्छ, अब मैले घटाइदिएँ। सुन्नुहोस् है। अनि आज मैले भनेको थियो, हामी हिजो नै मिटिङमा तय गरेको, हामी नजिक नजिकको मिटिङ चाहिँ हामी खुट्टाले हिँडेर आउँछौँ भनेर हामी आज मेन्टोङदेखि यहाँ आउँदाखेरि हामी हिँडेर आयौँ। गाडी चलेन नि त, नभए त गाडी चल्दा कति डिजल कति खर्च हुन्थ्यो, लु भन्नुहोस् त, चलेन। त्यसपछि Honorable Speaker and Honorable Deputy Speaker have decided that they will not use the pilot escort vehicle except within Gangtok district for use in official function. Speaker अनि डेपुटी स्पिकरले अगाडि पाइलट अनि स्कर्ट पाउनुहुन्थ्यो उहाँले, उहाँ जहाँ जाँदा पनि पाउँथ्यो। तर अब उहाँले त्यो पाइलट स्कर्ट नलिने भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब खालि गान्तोकमा मात्रै उहाँले पाइलट लिनुहुन्छ, त्यो भयो। Odd and even rule currently in force in Gangtok town for plying of all vehicle except taxis and two-wheeler shall be extended to all the district. अब यो जुन अड एन्ड इभन नम्बर जुन चाहिँ हामीले गान्तोकमा एप्लाई गरेको थियो, त्यो चाहिँ अब अरू पनि जिल्लाहरूमा लागू हुन्छ, तर ट्याक्सी र टु व्हिलर भेहिकलमा हुँदैन है। ट्याक्सी व्यवसायमा यसको लागू हुँदैन। अड इभन जस्तो छ उनीहरूलाई लागू हुँदैन। उनीहरू जहाँ पनि कुद्नु पाउँछ, एउटा जिल्लादेखि अर्को जिल्ला कुद्नु पाउँछ, यहाँदेखि जहाँ जस्तो छ नर्मल हो। तर यहाँ चाहिँ दुई चारजना सोकल अपोजिसनले चाहिँ यसलाई मिसगाइड गर्दैछ, दिगभ्रमित पार्दैछ। लु अब खत्तम भयो, अब यो सबै गाडीहरू अड इभन गर्यो भन्दैछ। होइन, ट्याक्सीलाई हामीले छुट गरेको छ। टु भेहिकल जसको बाइक स्कुटरहरू छ, स्कुटीहरू छ, उनीहरू कुद्नु पाउँछ, उनीहरूलाई लागू छैन यो। यो अड एन्ड इभन काहीँ पनि लागू छैन। अनि अर्को चाहिँ जति पनि छ डिस्ट्रिक्टबाट कुनै पनि अर्को डिस्ट्रिक्टमा गभर्मेन्ट भेहिकल आउनु पाउँदैन, प्लाइ गर्नु पाउँदैन। जस्तै नाम्ची डिस्ट्रिक्टको गभर्मेन्ट गाडी गान्तोक डिस्ट्रिक्टमा कहीँ पनि जानु पाएन। एकदम स्पेसल केसमा हो भने डिस्ट्रिक्टको पर्मिसन लिएर आउनु पर्यो। अनि अर्को जति पनि डिस्ट्रिक्टले पनि भर्चुअली मिटिङ कन्डक्ट गर्नु पर्यो। अनि उहाँहरूले जति सक्दो हिँडेरै काम गर्नु पर्यो। अनि inter district vehicle movement, government vehicle है, फेरि यो inter district movement of government vehicle, फेरि यो प्राइभेट भेहिकल भन्ला नि, फेरि यसले सोकल अपोजिसनले भन्ला निजी वाहन भन्ला, प्राइभेट भेहिकल होइन, गभर्मेन्ट भेहिकल मात्रै एउटा जिल्लादेखि अर्को जिल्ला जानु पाउँदैन, त्यही जिल्लामा बस्नुपर्छ। तर प्राइभेट गाडीलाई चाहिँ odd and even number follow गरेर ऊ जान पनि जान सक्छ, तर अड एन्ड इभन नम्बर चाहिँ ट्याक्सी गाडीलाई चाहिँ लागू छैन, स्कुटी टु व्हिलर लागू छैन। यो कुरा बुझेर जाने म तपाईँलाई है म आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई भनिदिने। अनि दुई चारजना खालि तपाईँको फेसबुकमा आउनेले चाहिँ अहिले मिसगाइड गर्दैछ कि यो चाहिँ खत्तम भयो भन्ने होइन। तर हामीले गरेको काममा यो अस्टेरिटी मेजर्सको जुन चाहिँ कम खर्चमा जीविका चलाऊ भन्ने उपायमा चाहिँ हामीलाई सबैभन्दा ज्यादा हाम्रो जो चाहिँ व्यवसाय, ट्याक्सी व्यवसाय चलाउने चालकहरूलाई, ट्याक्सी गाडीहरूलाई बस्ती बस्ती बस्तीमा फाइदा हुनेछ। अनि यो फाइदामा पनि सोकल अपोजिसनले चाहिँ अपोज गर्दैछ, यो कुरा बुझ्नुहोला। र आज जति पनि गभर्मेन्टले गरेकोले गर्दा, गभर्मेन्टको इन्फ्रास्ट्रक्चर गर्दाखेरि आज हेर्नुहोस्, टुरिस्टहरू बढेको छ, टुरिज्म बढेको छ, त्यसले गर्दा धेरैलाई फाइदा भएको छ। यही कुरा मैले राखेँ र।